तेल खारे खारेन, हल्का खारेको रहेछ।
कति हुन्छ नि त अन्त नि।
ल ल ल साथी हो, आज फेरि हामी चिकन फ्राई बनाउँदैछौँ।
Fried chicken.
ए, फ्राई चिकन बनाउँदैछौँ। आज पनि मेरो छोरीले बनाउँदैछिन्। अब यहाँ लगाउँदैछिन् मसला, खुर्सानी पाउडर लगाउँदैछिन्। नुन मजाले लगाउँछ। 4 चम्ची।
त्यति हुन्छ नि?
अझै लगाउनु।
अझै?
सानो छ नि त चम्ची, त्यही भएर।
त्यति भयो।
लु भयो। यो ब्ल्याक पेपर लगाऊ। ए, त्यहाँ अर्को के लगाएको छ कि?
यो हाल्छ। अब कति बनाउनु पर्छ?
छिटो हुन्छ।
यो स्टेक सिजनिङ।
के अरे यसको नाम?
Steak seasoning.
Steak seasoning.
यो चाहिँ यो
ब्ल्याक पेपर कम्ती लगाऊ, बेसी हातले लगाऊ न। अरूमा पनि ब्ल्याक उ त्यहाँ छ, यसमा पनि छ नि त, बेसी हुन्छ।
अब सबै मिक्स गर्नुपर्छ।
मिक्स गर्दैछिन्।
अझै हाल्नुपर्छ भने हाल्नुपर्छ। अझै हाल्नुपर्छ होला नि।
पहिले मोलिसक न अनि त्यहाँदेखि। यता चाहिँ मासु मैले हिजो नै नुन, अमिलो, ब्ल्याक पेपर लगाएर चाहिँ भिजाएर राखेको थिएँ। यो मासु चाहिँ हिजो भिजाएर बेलुका राखेको।
सबै मेरो जामामा गयो।
बिस्तारो गर न त। ल, हामी चाहिँ अब सुरु गर्न थाल्यौँ। यहाँ चाहिँ यो पिठोमा मासु मोल्दैछिन् छोरीले।
अझै अन्डा चाहियो। यो सकिहाल्यो।
यता चाहिँ यहाँ तेल खारिराखेको छ। तेल खारै खारेन, हल्का खारेको रहेछ। र चाहिँ आगो सानो पार्नु पर्यो, नभए डढी जान्छ नि फेरि। किन?
कति हुन्छ नि त अन्त नि।
यो चाहिँ सेकेन्ड लट। ल, मजाले पाक्दैछ। सानो आगो पारेर मजाले पकाउनुपर्छ यसलाई चाहिँ। ल, मजाले पाक्दैछ। सानो आगो पारेर मजाले पकाउनुपर्छ यसलाई चाहिँ। ल, फाइनली चिकन पनि मेरो रेडी भयो। ल है त, चिकन, लेग पिस। ल, आजको मेरो भिडियो कस्तो लाग्यो? मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। हस् त, बाई।